बसन्त कहीँ कतै सिर्जनातिर ढल्किएका त होइनन्। सिर्जना आफ्नै बुवासँग झुटो बोलेको कारणले सिर्जनाकै ज्यान खतरामा। के बसन्त र केशरीको मायामा खल्लोपन आएको हो त? उनीहरू पहिलाको जस्तै गरी माया गर्न नसकेका हुन् त? के हो त दर्शकबिन, आजको यस भिडियोमा केशरी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। सिर्जनाले बसन्तसँग डिभोर्स भएको कुरा आफ्नो बुवासँग लुकाएको कारणले आज सत्य र तथ्य कुरा आफ्नै बुवासँग बोल्न नसक्दा आफ्नो साथीको घरमा आफ्नो साथीको बुढाले उनलाई इज्जत लुट्न पनि पछि परेनन्। आफ्नो इज्जत बचाउनको लागि सिर्जना जङ्गलतर्फ भाग्दै गरेकी छिन्। कहीँ कतै त्यो जङ्गलमा बाघ भालु र अन्य मानिसहरूले उनलाई नराम्रो गरे भने उनी जिउँदो नरहन पनि सक्छिन्। यसरी सिर्जनाले आफ्नो कुरा आफ्नो बुवासँग सत्य र तथ्य नभन्दा आज उनैले दुःख पाइरहेकी छिन्। सिर्जनाले आफ्नो र बसन्तको डिभोर्स भएको कुरा आफ्नो बुवालाई भन्नुपर्छ। भलै सिर्जनाको बुवालाई त्यो खबर सुनेर एकछिन त नराम्रो लाग्न सक्ला, तर पछि केही समयपछि दिन प्रतिदिन सिर्जनाको बुवालाई राम्रो र ठिक हुँदै जानेछ। यसरी लुकाएर सिर्जनाले राखिन् भने सिर्जनाको बुवालाई ठुलो घात भएको र उनले ठुलो वज्रपात पनि सहनु पर्ने अवस्था आउन सक्छ। त्यसैले यो कुरा सिर्जनाले छिट्याउन् भन्ने हामी सबैको आग्रह रहेको छ। यता बसन्त केशरीसँग बस्दा पनि त्यति पहिलाको जस्तो खुसी भएको उनले महसुस गर्न सकेका छैनन्, किनकि उनको मन कहीँ कतै सिर्जनातिर पनि ढल्किरहेको हामीले देख्न पाएका छौँ। अब के बसन्तले केशरीसँग बिहे गरे भने पनि के बसन्त केशरीसँग खुसी होलान् त? यो भने सोच्न हामीलाई केही बाध्य बनाएको छ। तर बसन्त पहिला सिर्जनासँग बिहे नगर्दाको जस्तो बसन्त रहेनन्, किनकि बसन्तले सिर्जनालाई पनि केही सोच्न र माया गर्न थालेको जस्तो हामीले देख्न पाएका छौँ। बसन्त अहिले दुई ढुङ्गाको तरुल जस्तै भएका छन्। बसन्त केशरीसँग बस्दा सिर्जनाको याद आउने, सिर्जनासँग बस्दा केशरीको याद आउने बसन्तलाई मनमा भइरहेको छ। यसरी बसन्तले अब के गरौँ, कोसँग बिहे गरौँ, कोसँग जीवन बिताउँ भन्ने उनले निश्चित गर्न सकेका छैनन्। बसन्तलाई केशरी र सिर्जनाले उत्तिकै माया गरिरहेका छन्, तर सिर्जनाले भने केही शङ्का गरेकी हुन्। त्यही शङ्काको कारणले आज सिर्जना नै टाढिएर गएकी हुन्। तर बसन्तले सिर्जनालाई आफ्नो साथ राख्ने धेरै कोसिस गरेका हुन्। यो मायाको खेलमा अब के केशरी बसन्तसँग होलिन् या सिर्जना बसन्तसँग होलिन् भन्ने कुरामा आगामी दिनहरूमा हामीले पक्कै पनि थाहा पाउनेछौँ। जसले चोखो माया गरेको छ, जसले त्याग गरेको छ, जसले धैर्यता गरेको छ, त्यसैले नै मायामा जित्छ भन्ने भनाइरहेको छ। प्रत्येक शुक्रबार 7:30 बजे प्रसारण हुने केशरी सिरियललाई माया गरिदिनु होला र प्रत्येक दिन यस्तै भिडियोहरू हामी तपाईहरूको माझ लिएर आउनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।